यहाँ नुनतेल छुने कार्यक्रम हुँदैछ। त्यसको लागि चाहिँ
त्यस्तै कि एकदम टाउको दुख्छ।
होइन भान्जा, एकदम ठिक छ भान्जा। ल भान्जा पनि आइपुग्नु भयो।
13 13।
65 दिनमा मलाई 65 रुपियाँ भनेको चाहिँ।
थाँती चौतारी चाहिँ हाम्रो 27 गते बनाउने भयो।
तपाईँलाई राख्छौँ, तपाईँले एउटा साथी खोज्नुहोस् न।
काका अहिले फेरि छैन त्यो दुइटै।
अच्छा मलाई त म हेर्छु ल एकछिन।
रिता नाना राख्नै पर्छ।
कामको बाँडफाँड हुँदैछ यहाँ।
कल्पना र रिता नाना घरभित्र।
गर्नु चाहिँ छोरी र भाउजू चोखिनुको लागि चाहिँ ढाकामा जानुहुँदैछ है त।
मान्छे अब हामी तिनजनामा दुईजना सकियो, म मात्रै छु।
ल है नाना, नुन तेल लगाउनु हजुर, ल आरामले खानु, बिस्तारै खानु त है। हाम्रो अहिले दुःखमा हुनुहुन्छ माइली भाउजू, उहाँको नाना बहिनी। तपाईँलाई देखाउनु चाहिँ हेर्छु जुम गरेर पर
लम्बरहाङ राजाको
शुक्रबार।
ठ्याक्क हेर्नु त ल।
ल हेर्नु त जुम कति पाखर छ यसको। यो आलु र फर्सी चट्टको ग्रेभी चाहिँ
के भन्छ, बनाउँदैछौँ पालो।
अब हाम्रो माइला
अब असारको आलु भइसक्यो, त्यो भइसक्यो।
मध्य असारको बेला यता चाहिँ हाम्रो माइली बुहारी हुनुहुन्छ। पुरा सबैजनालाई फेरि पनि दोस्रो दिनको यो उमा सबैलाई स्वागत छ, नमस्कार। अहिले चाहिँ हामी हाम्रो माइला दाजुको यो अन्तिम संस्कारको अवस्थामा चाहिँ हामी गाउँमा आएका छौँ भने दोस्रो दिनमा चाहिँ हामी अहिले यहाँ सबै सम्पूर्ण दर दाजुभाइहरू भेला हुने काम हुँदैछ। आज हाम्रो चाहिँ यहाँ नुनतेल छुने कार्यक्रम हुँदैछ। त्यसको लागि चाहिँ यहाँ अब पानी पर्ने धेरै हुन्छ यो असारको मध्य असारमा, त्यो भएर पाल्टाउने काम पनि गर्नुहुँदैछ आफ्ना आफन्त र दर दाजुभाइहरूले। अनि देख्न सक्नुहुनेछ यताको अब यहाँ अब भेला हुने काम जरुरी छ। र जेठा दाजु खट्नुहुँदैछ माथि।
माथि पनि छ नि त चाबी के भने बाथरुमको पानी छ होला नि, किन तल जानु?
ल है दाजु, अब हाम्रो माइला
के भन्छ, बनाउँदैछौँ पालो। अब असारको आलु भइसक्यो, त्यो भइसक्यो।
मध्य असारको बेलामा होइन यो नगरी नहुने
मध्ये असार अब मान्छे पर्खिराख्नु भन्ने हुँदैन कान्छ, दुखुम गर्दै गर्नु पऱ्यो नि त काम।
हो त। अब हाम्रो माइला दाजुको राम्रो अब बैखुमा बास होस् भनेर चाहिँ सबैजना दर दाजुभाइ भेला भएर चाहिँ होइन पार लगाउने काम गरिँदैछ।
हो, अब मसँगैको अब हामी सँगैसँगैको।
सँगै हुर्किनु भएको, सँगै खानुभएको हाम्रो जन्तरे दाजु हुनुहुन्छ।
ल यो उ त्यो घोचाले ठिकै छ कान्छ। यो बोइ जसरी पनि हामीले टार्नै पर्छ।
हजुर, टार्नै पर्छ सबै दर दाजुभाइहरू भेला भएर होइन दाजु।
टारफार गरेर
हस्
त्यो पल्लो ठाक्रामा पुग्छ।
हजुर, हाम्रो बाबुजी चाहिँ अब दुःखमा हुनुहुन्छ अहिले भनेपछि आज हाम्रो चाँडै नै उहाँ चाहिँ अब योबाट चाहिँ मुक्त हुनुहुँदैछ। जेठा भतिज रामप्रसाद राई भन्छ हाम्रो भतिज। अनि त्यसपछि अब तुप्पा, राजनाको तुप्पा, एकातिर तुप्पा हाम्रो पनि यता सुखरानी तुप्पा भन्छ हामी चाहिँ होइन, उहाँ पनि हुनुहुन्छ। कान्छा शिवप्रसाद राई हाम्रो पूर्व हेडमास्टर श्री सावित्रा माध्यमिक विद्यालयको चाहिँ हुनुहुन्छ। सानो उमेरमा प्रगति गर्नुहुने म पनि हो।
यहाँ त एउटा अलिक अर्को गाडी
यता चाहिँ हाम्रो माइली बुहारी हुनुहुन्छ। पुरा 3 दिन भइसक्यो खटेको खटेको हुनुहुन्छ यतै बसेर।
यहाँनिर त अलिक एउटा अर्को त गाह्रो नि त, कहाँनिर गाह्रो हुन्छ?
बाँधेर है।
मेरो हालत चाहिँ यस्तो छ है त। यो हाम्रो चाइनिज नास्पाती यसपालि चाहिँ के फलेको छ पोहोरको जस्तो, पोहोर चाहिँ पुरै झुप्पै फलेर हाँगा भएको छ कि यसपालि चाहिँ अलिक माथि खासै। भाउजू नाना पनि भेला हुनुभएको छ। हाम्रो माइलाको एउटा हाम्रो यो अन्तिम संस्कारको बारेमा चाहिँ उहाँहरू पनि भेला भएर आशीर्वाद दिइराख्नु भएछ है। उहाँहरूलाई चाँडै नै हामीले चाहिँ राम्रो ठाउँमा बास होस्, खुसी रहनु, सुखी रहनु भनेर चाहिँ उहाँलाई पार लगाउनु पर्ने हुन्छ। त्यसमा हाम्रो भाउजू, नाना, ठुली सबैजना भेला भइदिनु भएको छ है। हजुर। अन्त अमिषा उठेकै नछ, बिचरा सुती सुती गएर उठ्ने उयो हाम्रो अब छोरी अहिले दुःखमा छ, चाँडै नै उसलाई पनि खुलाउनु पर्छ। अब यता चाहिँ हाम्रो नानाले फर्सी काटेर यसलाई तरकारीको लागि हो नि त,
तरकारीको लागि कान्छा।
हजुर
आलुसँग फ्राई गरौँ भनेर।
हजुर एकदम। उयो चाहिँ खाना होइन त,
हजुर।
नानाले बनाउनु हुँदैछ।
छैन रहेछ हौ बहिनी, अर्को छुरी कता परेछ नि हिजो हामीले
के छुरी दुइटै छैन, यो मात्रै
त्यो नयाँ पनि ल्याएको थियौँ त त्यो।
हजुर दुईवटा झारिरहनु भएको थियो फुपूले काका, अहिले फेरि छैन त्यो दुइटै।
अच्छा मलाई त म हेर्छु ल एकछिन।
पुरानो पनि अहिले थियो, मैले
यो आलु र फर्सी चट्टको ग्रेभी चाहिँ।
फर्सीको बिया त कति धेरै हो।
के रहेछ है, यो त गुल्लुरै छ जस्तो छ फर्सी।
अन्त हेर्दै कस्तो फुक्को छ जस्तो छ नि त नि।
यो काटेको हेर्दा सानो छ नि त, यो दाउरा जस्तो है।
धेरै के हेर्नु त।
हो नि।
हाम्रो आमाकोमा यो फर्सी र आलु एकदम
हजुर।
बनाएको थियौँ, त्यही भएर यसो हेरेको थिएँ खाएको।
के रहेछ त एउटा छुट्टा है।
म पनि त्यस्तै गएको थिएँ, त एकदम टाउको दुख्छ।
होइन भान्जा एकदम ठिक छ भान्जा। ल भान्जा पनि आइपुग्नु भयो।
तर यहाँ त जाडो रहेछ हौ राति।
जाडो छ नि।
म चाहिँ के अहिले खासै जरुरी छैन होला भान्जा। सानो छोरी, ठुलो छोरी, साइली बुहारी। यहाँ चाहिँ हाम्रो सुसुम्बा भनौँ न, उहाँ पानी तयार हुँदैछ। यो चाहिँ हाम्रो दाया चुल्हा। ल अब चाहिँ छोरी र भाउजू चोखिनुको लागि चाहिँ ढाकीमा जानुहुँदैछ है त। नुहाएर आउनुहुनेछ, अनि त्यसपछि हामी नुनतेल छुनेछौँ। ल अहिले चाहिँ म तपाईँहरूलाई यो हाम्रो किराँती राजा एलम्बर राजाको चाहिँ विश्वको सबैभन्दा अग्लो 110 फिटको हाइट भएको चाहिँ मूर्ति छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउनु गइरहेको छु जुम गरेर। पर
एलम्बरहाङ राजाको
शुक्रबारे बजार भन्छ। ल हेर्नु,
पञ्चदो बाटो पनि भन्छ। यो चाहिँ एसकेबी भ्लगको चाहिँ मैले यहाँ जुम गरेको चाहिँ मैले यहाँबाट खिच्दैछु होइन। एलम्बरहाङको हल्लिएको हेर न, ठ्याक्क हेर्नु त ल, मेरो मोबाइलबाट हुँदैन यहाँ खिच्छु।
शुक्रबारे यहाँ तल यो है, यति ठुलो छ। आमामामा।
कति त मेरोमा त गणेशको बनायो नि छ। ल हेर्नु है न,
ल हेर्नु त जुम कति पावर छ यसको।
ठ्याक्क यहीँ ल्याइदियो, आँखामै काटेँ।
A few moments later.
हाम्रो अहिले दुःखमा हुनुहुन्छ माइली भाउजू, उहाँको नाना, बहिनी अनि छोरी अनि आमा आउनु भएको छ।
अनि हामी अति नै हुन्छ
चाहिँ माइती चेली है, रिङ्गालुङमा रिङ्गालुङ छ।
हुन्छ त्यही धारामा लाग्नु हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
पाकिस्तानीहरू अनि
पर बस्ती चाहिँ नसुन्नु है फेरि।
1 hour later.
खानु लु लु अब
नुन तेल छुने काम हुँदैछ है त। यहाँ त अब मेन जो दुःख बस्नु भएको छ उहाँहरूले चाहिँ फर्स्टमा
यो पनि एक तिन ताल गर्नुहोस् है। लु फेरि
फेरि
भेटिराख्देऊ।
एकछिनमा राख्दै पनि
ए यो तर घरको त यहीँ राख्दा पनि हुन्छ।
अनि यहाँ हुन्छ।
घरको ल हात टाउको दसैँ
खानुपर्छ, टाउकोमा फाल्ने।
पहिले मुखमा लगाउने
अब फेरि एकचोटि लगाइदेऊ अनि मुखमा खान्छ।
मुखमा लगाए जस्तो भयो।
ल अब अरू बाम कान्छी।
हजुर हामी
थालमा राख्दै।
ल आइज कान्छा। आमा खोइ।
तर खाटमा नबस है, त्यो कुर्सीमा चाहिँ बस्दा हुन्छ, त्यो काठी नछोएको कुर्सीमा।
हुँदैन।
हुँदैन नि, त्यो बाधा फुकाएपछि
दुई तिन। लु दादै बोल।
पानी थोरै छ क्या, अलिकति खानु पनि बज्यो।
पुगिहाल्छ।
ए सुरु भएको हाम्रो
सँगै छुने।
ए सँगै यहाँ
ए
उल्टो भयो, यसो गरेर। ए
दुई तिन। ल पुग्यो। अब गत्था भयो। माथि टाउकोमा गर्छ। अब मुखमा खानु।
हातबाट लानु।
ल कान्छाको पाला। अब हाम्रो पाला। कान्छा छ। ज्वाइँहरू उहाँहरू पनि बारेको छ है साथी।
पहिला दाजुभाइ पहिला छोरा चाहिँ
पहिले दाजुभाइ छुनु पर्यो है साथी।
आफ्नो आफन्त आउने क्रम जारी छ। केसर अनुहार बिगारेको आमामा यस्तो हुन्छ। ल खाना पनि अब लगभग खाना पनि खाएर हामी नुन तेल खाएर हामीले बाटो खुलाइसक्यौँ। अब माछा मासु चाहिँ अन्तिम तुरन्त सम्म हुँदैन हाम्रो। त्यो जब त्यस दिन चाहिँ हामीले हुमासा भन्छ हाम्रो एउटा पाठा काटेर दिएपछि चाहिँ बल्ल हाम्रो माछा मासु चाहिँ चल्छ है त। ल है नाना, नुन तेल आरामले खानु, बिस्तारै खान्छ है। नुन तेल खुल्यो?
म
गइहाल्नुहुन्छ?
भरेतिर आउँछु।
अनि सरसरहरू बस्नु पऱ्यो नि त अब यहाँ कहिले।
होइन, सब भनेको मलाई थाहा दिन्छ, मलाई फोन गरेर मार्नु आँटे पर पसलमा धुनेको हिजोदेखि।
ए हुन्छ म पनि एकछिनमा आउँछु।
नानाहरू अब उहाँ चाहिँ
म आउँछु त्यहाँ है, अनि भेटौँला न।
अनि मसँगैको मान्छे अब हामी तिनजनामा दुईजना सकियो, म मात्रै छु।
माइल दाईको नाममा अगरबत्ती बालेर चाहिँ
ल हामी तिनजना हामी
श्रद्धाञ्जली अर्पण गर्नु
हामी ज्ञान भएर दुईजना सकियो, म मात्रै हो।
हामी चाहिँ होइन, तपाईँको भाइ बहिनी साथी बराबरको त हामी त।
भाइहरू चाहिँ छ, तर हामी सँगैको अब हर्कजङ दुईजना सकियो, 36 वर्षमा हर्कजङ सकियो, ऊ 48 वर्षमा, अब म मात्रै रहेको छु।
एकजना।
माइला दाइको नाममा चाहिँ हामीले बत्ती राखेर चाहिँ श्रद्धाञ्जलीको लागि यसरी फोटो राखेर तयार गरेको छौँ। अब यहाँ चाहिँ हाम्रो माइला दाजुको चाहिँ अन्तिम यो तुरन्त तारन चाहिँ 28 गते गर्ने भनेर चाहिँ निर्णय गरियो सबै दादालाई भने। अब कामको बाँडफाँड हुँदैछ यहाँ।
कल्पना र रिता नाना घरभित्र।
घरभित्र खिमको।
अब घ्याम्पा रुङ्ने मामै र भोटु भान्जै पर्नुभयो।
म पर्दिनँ।
एकछिन त हो।
म पर्दिनँ कि भोटुले भन्नु।
भोटु भान्जा फेरि छैन नि, तपाईँ भए जस्तो हुँदैन अब है।
नहुने, मैसँग मिल्छ।
अब त्यसो गरौँ न, तपाईँ एकजना बसिदिनु, मान्छे छैन क्या।
थाँती चौतारी चाहिँ हाम्रो 27 गते बनाउने भयो।
तपाईँलाई राख्छु, तपाईँले एउटा साथी खोज्नु तपाईँले पक्रिनुहोस्।
अनि दाउरा पातहरू ल्याउने काम 25 गते
तपाईँलाई पनि सम्मान मिल्दैछ क्या।
यसरी नै गरिँदैछ है त।
अब केटा त गइस खेर।
लागेर त।
सकिएपछि।
मैले त दुइटा हान्दै फुका थियो।
होइन, त्यो
यो मैले हानेको नि त यो।
ए।
फुरफुर पेल्लेको।
अच्छा, मेरो कति थियो खै खै, म त हेरिनँ त यार। यो दुईको त थियो रहेछ नि, दुईवटा त।
ओहो, यसको त यहाँ त बिचरा।
लागेर त।
भन्नु पर्दैन नगर्नु भनेर।
ल गएछ।
कति फेरि मैले हेर्ने ठक्क के साह्रो भनेको आज कति हो?
म पनि त हेरिनँ कि, कसैले हेरेन होला त।
27 3 पर उदय त।
लागेर त।
17को माल हेर त।
हजुर।
65।
6 मानव।
13 13 मासलाले।
65 दिनुपर्छ मलाई, 65 रुपियाँ भनेको चाहिँ।
भेट्ला ए भन्छ साला, पोइन्टको कुरा गर्नु भाइ ताके।
एक दिन पऱ्यो होइन मैले।
65 पोइन्ट।
हैट, होइन।
धेरै छ त होइन।
हात चाहिँ लानु बाँस।
एक पोइन्ट दिन्छु ल रोशन।
यहाँ सकिसकेको बेला हात लाउनु परेन।
के छ के
ल्या फेरि त भिडियो गरेर।
नाना, अनि बेलुका पनि खानुहुन्न? बिहान बेलुका नै हो? ए।